धन्यवाद कुशल कार्यक्रम सञ्चालक यस टोल विकास संस्थाका सचिव मधुमाया राणावतज्यू। आज यस श्रीनगर एक टोल विकास संस्थाको 10औं वार्षिक उत्सव, छैठौँ साधारण सभा तथा चौथो अधिवेशन एवं टोलभित्रका 80 वर्ष माथिका ज्येष्ठ नागरिक, डाक्टर, इन्जिनियर र 2081 सालमा उत्तीर्ण एसईका विद्यार्थीहरूलाई सम्मान कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष, युवा जुझारु समाजसेवी व्यक्तित्व आदरणीय सुरेन्द्र प्रसाद रेग्मीज्यू, यसै गरी विशिष्ट अतिथि यस गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 कै वडा सदस्य जनप्रतिनिधि लक्ष्मी चालिसीज्यू, जनप्रतिनिधि प्रेम कुमारी विकाज्यू, जनप्रतिनिधि सीता सापकोटाज्यू, जनप्रतिनिधि चेलीमाया सारू मगरज्यू, यसै गरी वडा कार्यालय सचिव आदरणीय पदम प्रसाद अधिकारीज्यू, यस टोल विकास संस्थाका प्रमुख सल्लाहकार दुर्गा प्रसाद श्रेष्ठ, निवर्तमान अध्यक्ष एवं सल्लाहकार केदारनाथ नेपालीज्यू लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू, यस वडाभित्रका सबै टोल विकास संस्थाका अध्यक्षज्यूहरू, सृजनशील महिला समूहका अध्यक्ष बसन्ती गौतमज्यू, यसै गरी यस धार्मिक सेवा समिति लक्ष्मीनारायण मन्दिरका अध्यक्ष आदरणीय सूर्यमणि कणेलज्यू, यसै गरी बाल क्लबका अध्यक्षज्यू, निवर्तमान अध्यक्ष धार्मिक सेवा समितिका निवर्तमान अध्यक्षज्यू, धार्मिक सेवा समितिका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, महिला समूहका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू र टोल विकास संस्थाका उपाध्यक्ष आदरणीय दाजी रेशम कुमार श्रेष्ठज्यू लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू र आज सम्मानित 80 वर्ष माथिका ज्येष्ठ नागरिक आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, यसै गरी डाक्टर, इन्जिनियर सरहरू र सौजन्य गर्ने सहयोगी दाताहरू र विद्यार्थी भाइ बहिनीहरू र यो आजको कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि पाल्नुहुने आदरणीय श्रीनगर एक साल टोलवासी बुवा आमा दिदीबहिनी दाजुभाइहरूमा म यस श्रीनगर टोल विकास संस्थाको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार टनाउँछु। नमस्कार। हो, आज हामी एउटा ऐतिहासिक कार्यमा छौँ जो हामीले तेस्रो अधिवेशनबाट जुन हाम्रो टिमलाई यहाँहरूले सर्वसम्मत चाहिँ हामीलाई चयन गरेर यो टोलमा चाहिँ सेवा गर्ने जुन मौका प्रदान गर्नुभयो, यस बारेमा पुनः हाम्रो यस टोलवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामीले यो कार्य गर्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि धेरै कुराहरू कहीँ राम्रा कहीँ नराम्रा उतार चढावहरू त भइहाल्छ। यद्यपि जस्तो सुकै परिस्थितिमा पनि हाम्रा टोलवासी बुवा आमाहरूले हाम्रो टिमलाई चाहिँ अत्यन्तै साथ सहयोग दिनुभएकोमा टोलवासीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ हाम्रो स्थानीय तह जुन वार्ड नम्बर 1 वडा कार्य समितिले पनि हाम्रो यो संस्थाको हाम्रो टिमलाई अत्यन्तै सहयोग गर्नुभएको छ हरेक क्षेत्रमा। यसमा हाम्रो वडा टिम, वडा समिति, वडा कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। र यो हाम्रो टोल विकास संस्था चाहिँ कता कता यसको अलिकति हामीले मूल्य, यसको महत्त्व नबुझेर हामी कतै कतै चाहिँ अलिकति अल्मलिन बरालिन के होइन भन्ने खालको एउटा सोच, एउटा मनस्थिति हामीमा अलिअलि कहीँ कतै भएको हो कि जस्तो मैले महसुस लाग्छ गरिएको छ। तपाईँ हामीले आफ्नो घर बन्यो, घर सरसफाइदेखि लिएर हरेक कुरामा आफ्नो घर शिक्षितदेखि लिएर स्वास्थ्य, शिक्षा हरेक क्षेत्रमा आफ्नो घर राम्रो भयो भने टोल त्यसै राम्रो हुन्छ। टोल राम्रो भयो भने वडा राम्रो हुन्छ, वडा राम्रो भयो भने हाम्रो पालिका राम्रो हुन्छ, पालिका राम्रो भएपछि हाम्रो जिल्ला, प्रदेश, त्यसपछि देश त्यसै राम्रो हुन्छ। तर यहाँ हाम्रो टोलमा धेरै अग्रज, धेरै विज्ञान, धेरै चाहिँ शिक्षित व्यक्तिहरू हुनुहुन्छ। यद्यपि हामीले हाम्रै अगाडि हामीले पनि पायो भने त्यही कुरा गर्छौँ होला। हामी नेपाली हौँ, हामी यो टोलवासी हौँ, तर पनि हामीले आफ्नो टोल, आफ्नो गाउँको गर्नुपर्ने कथन बयान भन्दा पनि हामीले चाहिँ कोही के कारणले, कोही चाहिँ भिड कारणले गइरहेको हुन्छ देश विदेश। हामीले चाहिँ धेरै देश विदेशको चाहिँ चर्चा गरिरहेको हुन्छ। हामी चाहिँ अमेरिकामा यस्तो, बेलायतमा यस्तो, अस्ट्रेलिया, जापान, अन्य अन्य विकसित देशहरूको निर्णय चाहिँ त्यहाँ चाहिँ यस्तो, यहाँ उस्तो भनिरहेको हुन्छ। तर हामीले त्यहाँ चाहिँ के गर्दो रहेछ, के रहेछ, त्यो कुरा हामी पनि यसरी गरौँ भनेर चाहिँ हाम्रो आफ्नो चाहिँ घरमा, आफ्नो टोलमा त्यो चाहिँ निश्चित रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ यस्तो गर्नुपर्छ भन्ने खालको एउटा सुझाव दिएर आफूले पनि गऱ्यो भने यो ठाउँ पनि एउटा चाहिँ एउटा हेर्न लायक, बस्न लायक एउटा समृद्ध समुन्नत नेपाल चाहिँ बन्न सक्थ्यो। यस कारणले हामी टोलवासीहरू हामी जुन तह, जुन तबकामा रहे पनि हामी एउटा टोलमा बसिरहेका छौँ। हामी जुन भेगबाट, जुन धर्मबाट, जुन जातबाट, जातिबाट आए पनि हामी अहिले यहाँ हामी सबै कुराभन्दा माथि यहाँ हामी टोलवासी भएर बसिरहेका छौँ। त्यस कारणले हामी टोलवासी भएर बस्दाखेरि हामी एकले अर्कोलाई चाहिँ मतलब त्यसको चाहिँ विखण्डन नगरिकन हामी एकता भएर हामीले एकले अर्कोको चाहिँ साथ लिएर, सहयोग लिएर हामी कसरी हुन्छ आफ्नो टोललाई चाहिँ अगाडि बढायो भने हाम्रो देश नै बदलिने रहेछ भन्ने एउटा मनन गरेर हामी यस्तो खालको चाहिँ हुनुपर्ने पर्ने सुझाव र अपेक्षा दिँदै यो बन्द सत्रलाई चाहिँ यहीँ बन्द गर्दै कति मिनट, 10 मिनट चाहिँ सचिव र कोषाध्यक्षको चाहिँ प्रतिवेदनप्रति चाहिँ छलफल गर्ने चाहिँ फ्लोरमा यो बन्द सत्रको घोषणा गर्न चाहन्छु।